पहिलो कोरिन्थी 7:29 र 30 पढिदिनुहोस्। पहिलो कोरिन्थी 7 अध्यायको 29 र 30 कसले छिटो पढ्नुहुन्छ?
भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहनु, शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहनु। किनमेल हुनेहरू आफूसँग केही थोक नभए जस्तै रहनु। आमेन। 29 र 30।
30 पनि पढ्यो?
पढेको छुइनँ। 30 पढ्नु, पढेँ, 30, 31 पढेको छैन।
ल पढ।
31 पनि पढ्नु। र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ।
आमेन। किनकि संसारको वर्तमान रूप के भएर गएको छ अरे?
बितेर जाँदैछ।
बितेर जाँदैछ। संसारको रूप वर्तमान समय बितेर जाँदैछ। होसियार बस, जागा रहो। आज इस्टर सन्डेको दिन तपाईहरूलाई आज म प्रभु येशू ख्रीष्टको आगमनको समयमा कस्तो हुनेछ, उहाँको आगमन कसरी हुनेछ र आगमनको समयमा के हुनेछ यो धरतीमा, त्यसको बारेमा म केही कुरा बताउन गइरहेको छु। समय सकिँदैछ अरे, वचनले भन्दैछ समय सकिँदैछ, वर्तमान समय बितेर जाँदैछ, रफ्तार अगाडि बढिरहेको छ, कसैले यसलाई रोक्न सक्दैन, यस समयलाई कसैले थामेर थाम्न सक्दैन। हामीले अघि एउटा भजन गाउँदै थियौँ, हिजोको दिन बिति गयो भोलि फेरि नआउला। समय बित्दै जाँदैछ। तपाईँ र मैले एक पछि अर्को दिन, अर्को पछि अर्को दिन बिताउँदै जाँदैछौँ। हामी आफै पनि बुढो हुँदैछौँ। समय बित्दै जाँदैछ। संसारका अवस्थाहरू हेर्दै गयो भनेदेखि अनेक किसिमको कुराहरू संसारमा हामीलाई शान्ति दिने कुनै कुराहरू पनि छैन। तपाईँले न्युज हेर्नुहोस्, अशान्तिको कुराहरू सुन्नुहुन्छ। तपाईँ बजारतिर जानुहोस्, त्यहाँ केही न केही घटना देखेर आउनुहुन्छ। तपाईँ हाई रोडतिर तपाईँ चल्नुहोस्, त्यहाँनिर घटना घटेको देख्नुहुन्छ, दुखित भएर आउनुहुन्छ। अनेक किसिमको गाउँघरतिर अशान्ति, लडाइँ झगडा, मारपिट, छलेको, यो सबै कुराहरू घटनाले गर्दाखेरि हाम्रो कानमा कहिले पनि राम्रो कुरा आइरहेको हुँदैन। हामी पोलिरहेको हुन्छौँ, हाम्रो भित्र पोलिरहेको हुन्छ, जलिरहेको हुन्छौँ हामी। हामीलाई कसले शान्ति दिने, कसले सान्त्वना दिने? यो सब कुराहरूबाट हामी कसरी बाँच्न सक्छौँ? संसारको मानिसहरू खुसी खोज्दै, आनन्द खोज्दै, शान्ति खोज्दै आज सोनी च्यानलको कपिल शर्मा सो हेर्नु जान्छ। हो कि होइन? कपिल शर्माको सो हेर्नु जान्छ, अशान्ति भएर शान्ति खोज्दै गएको। एकछिन त्यो सोभरि बस्छ, हाँसेर आउँछ, घरमा गएपछि जैसको तैसो, घरमा गएपछि फेरि त्यो शान्ति सकियो, सो हेर्नु जान्छ। तर असलियत शान्ति कहाँबाट आउँछ? रियल पिस कहाँबाट आउँछ? तपाईँलाई परमेश्वरले त्यो रियल पिस दिन चाहनु भएको छ, साँचो शान्ति दिन चाहनु भएको छ। कहिले पनि नसकिने शान्ति एक घन्टाको सोले होइन, 2 घन्टाको सोले होइन, सधैँको लागि तपाईँको जीवनमा त्यो शान्ति बसिबस्नुपर्छ, बसिबस्नुपर्छ। मृत्युको मुखमा पुग्दाखेरि पनि तपाईँले भन्न सक्नुपर्छ, मलाई केही टेन्सन छैन। मर्ने बेलामा पनि तपाईँले यो कुरा भन्न सक्नुपर्छ, मलाई केही टेन्सन छैन, मेरो आपाले त्यो कुरा भनेर जानुभयो। जब ऊ बिमारी भएर होसमा आउनुहुन्थ्यो त्यति बेला छोराछोरी जम्मै रुइरहेको देख्नुहुन्थ्यो, सबैजना रुइरहेको देख्नुहुन्थ्यो। त्यति बेला जब उहाँ होसमा आउनुहुन्थ्यो त्यति बेला हेरेर उहाँले भन्नुहुन्थ्यो, तिमीहरू किन रुइरहेको छौ, मलाई केही टेन्सन छैन। मृत्युको मुखैमा 2 मिनट अगाडि, 3 मिनट अगाडि उहाँले त्यो शब्द बोलिराख्नु भएको थियो। त्यो चाहिँ रियल शान्ति हो, त्यो चाहिँ साँचो शान्ति हो। तपाईँलाई येशूले त्यो शान्ति दिन चाहनुहुन्छ जुन शान्तिले मृत्युको मुखमा पनि हामी शान्तिसँगले मरेर जान्छौँ। मरेर जाँदा पनि हामी पिताको साथमा हामी आनन्द मनाउन सक्नेछौँ। समय डरलाग्दो अवस्थामा भएर आइरहेको छ। हामीले वचनलाई हेऱ्यौँ भनेदेखि 25,000 भविष्यवाणीहरू, सम्पूर्ण बाइबलमा 25,000 भविष्यवाणीहरूमा 2,000वटा भविष्यवाणी पुरा भइसकेको छ। अब 500वटा मात्रै भविष्यवाणी बाँकी छ। त्यो 2500मा भविष्यवाणीहरूमा हामीले हेर्दै गयौँ भनेदेखि येशू ख्रीष्टको बारेमा येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि नै भविष्यवाणी भइसकेको थियो यशायाह अगमवक्ताद्वारा। येशूको जन्म कसरी हुन्छ भन्ने कुराको अगाडि नै भविष्यवाणी गरिसकेको थियो अनि त्यो पनि पुरा भयो। पुरा भयो भएन? पुरा भयो। येशू ख्रीष्ट जन्मिनुभन्दा धेरै साल अगाडि भविष्यवाणी गरिएको थियो, यस्तो यस्तो किसिमले जन्म हुनेछ, मरियमको कोखबाट जन्म लिएर आउनेछ, त्यो के अरे कन्या हुनेछ, कन्या स्त्रीको कोखबाट जन्म लिएर आउनेछ भन्ने कुराको भविष्यवाणी भइसकेको थियो। त्यो पनि पुरा भयो। फेरि अर्को कुराको भविष्यवाणी भएको थियो, उहाँको मृत्युको पनि भविष्यवाणी भएको थियो। उहाँ कस्तो किसिमले मर्नुपर्छ, उहाँ यरूशलेममा उहाँको मृत्यु कस्तो प्रकारले हुन्छ भन्ने भविष्यवाणी पनि पुरा भएको भएन? भयो। उहाँको मृत्युको बारेमा भविष्यवाणी भएको थियो, त्यो भविष्यवाणी पनि पुरा भयो। अझै अर्को भविष्यवाणी, येशूले मृत्यु हुनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, मलाई मेरो विरोधीले मार्नेछ तर मलाई मृत्युले रोकिराख्दैन, म 3 दिनको बादमा फेरि के हुनेछु? जीवित भई उठ्नेछु। मलाई मृत्युले, मलाई ढुङ्गाले रोक्न सक्दैन, चिहानले मलाई थुन्न सक्दैन, तर म 3 दिनको बादमा फेरि जीवित भई उठ्नेछु। यो भविष्यवाणी पनि के भयो? पुरा भएको छ। उहाँ जन्मिने भविष्यवाणी पनि पुरा भयो, क्रुसमा मर्ने कुराको भविष्यवाणी पनि पुरा भयो, उहाँ मरेर फेरि 3 दिनमा जीवित हुने भविष्यवाणी पनि पुरा भयो। जीवित भएर आजको दिनमा इस्टर सन्डे, आजको दिनमा उहाँ जीवित भएर अघि बिहान पढेको वचनअनुसार धेरै भाइहरू कहाँ देखा पर्नुभयो, 500 भन्दा बढी भाइहरू कहाँ देखा पर्नुभयो। आमेन। तपाईँ र मेरो येशू जीवित भएर पनि 500 भन्दा बढी मानिसहरूको बिचमा उहाँ प्रकट हुनुभयो। उहाँले म जीवित भएको छु भन्ने प्रमाण उहाँले दिइराख्नु भएको थियो। ए भाइ हो, मेरो हात र खुट्टामा हेर, किल्ला ठोकेको मेरो दागहरू हेर, म मरेको थिएँ तर म जीवित भएको छु। उहाँले प्रमाण दिनुभयो। प्रमाण दिनुको लागि 40 दिनसम्म उहाँ यस पृथ्वीमा रहनुभयो। 40 दिन पछाडि यरूशलेमको मानिसहरूले देख्दा देख्दै उहाँ कहाँतिर जानुभयो? बादलमा उडेर स्वर्गीयतिर जानुभयो, स्वर्गीयतिर जानुभयो। अब एउटा भविष्यवाणी पुरा हुनु अझै बाँकी छ। उहाँले के भन्नुभएको छ त्यति बेला? के आवाज आएको थियो? स्वर्गीय दूतले त्यहाँनिर आकाशबाट एउटा बानी आएको थियो, तिमीहरू किन उहाँलाई आकाशतिर उडेर गएको हेरिरहेको छौ? यही येशू फेरि तिमीहरूलाई ल्याउनु आउनुहुनेछ। आमेन। यही येशू, अर्को होइन, कुनै ठाउँमा जन्म लिएर आउने कुरा होइन, तर जसरी तिमीहरूले बादलमा उडेर गएको देखिरहेको छौ, त्यसरी नै फेरि येशू तिमीहरूलाई ल्याउनको निम्ति यस पृथ्वीमा आउनुहुनेछ। अब यो भविष्यवाणी पुरा हुन बाँकी छ। आमेन। अब तपाईँ र मेरो पर्खाइ केमा छ? एक एकवटा भविष्यवाणी हामीले क्रस गर्दै गएको छौँ, क्रस गर्दै गएको छौँ। अब एउटा भविष्यवाणीमा टिकेको छौँ, अड्केको छौँ। त्यो भविष्यवाणी यो हो कि उहाँ फेरि तपाईँ र मलाई ल्याउनु आउनुहुनेछ। उहाँ आउने समयमा के हुनेछ त्यसको बारेमा तपाईँलाई केही कुरा म बताउन चाहन्छु। हाम्रो हृदयमा एक प्रकारको डर भइरहेको छ, के हुन्छ होला?
राजनीतिक कुराहरूले पनि हामीलाई त्रास ल्याइरहेको छ, डर ल्याइरहेको छ। के हुन्छ होला, भोलि कसो हुन्छ होला, सताउँछ होला, यसो गर्छ होला, त्यसो गर्छ होला। त्यो कुराको लागि हामी डराउनु पर्दैन। तपाईँलाई कुन कुराको लागि डराउनु पर्छ म त्यो कुरा आज बताइरहेको छु। आमेन। तपाईँ त्यो कुरादेखि डराउनु पर्दैन। अब सरकारले हामीलाई के गर्छ होला, हामीलाई खेद्दो गर्छ होला, हामीलाई बिजोग बनाउँछ होला, हामीलाई रासिन दिँदैन होला, हामीलाई खेदी खेदी मार्छ होला, त्यसको चिन्ता तपाईँले गर्नु पर्दैन। किनभने येशूले भन्नुभएको छ, यूहन्ना 14:27 होइन, म तिमीहरूलाई आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन। संसारले दिने जस्तो शान्ति होइन, म तिमीलाई आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन। ढाडस गर, मैले संसारलाई जितेको छु। हिम्मत राख, मैले संसारलाई जितेको छु। आजको दिन यो संसारको हार हो, आजको दिन दुष्टको हार हो। आज यीशु मृत्युलाई जितेर बाहिर निस्किनु भएको छ। तपाईँ र मेरो बिचमा उहाँ खडा भएर भन्नुहुँदैछ, छोरा तिमीलाई शान्ति होस्, छोरी तिमीलाई शान्ति होस्। आमेन।
आमेन।
उहाँ जीवित भएर आएर पनि तपाईँ र मेरो बिचमा उहाँले भन्नुहुँदैछ, तिमीलाई शान्ति होस्। जीवित भएर पुनरुत्थान भएर आउनु भएपछि पनि उहाँले यो शब्द बोलिराख्नु भएको छ, तिमीहरूलाई शान्ति होस्, मैले संसारलाई के गरेको छु?
जितेको छु।
जितेको छु। अब तपाईँ यो राजनीतिक कुराहरूमा डराउनु पर्दैन, के गर्छ होला, कसो हुन्छ होला भोलिको दिनमा भन्ने डराउनु पर्दैन। तर तपाईँ के कुराको लागि डराउनु पर्छ, आज म त्यो कुरा तपाईँलाई भन्न लागिरहेको छु। एकजनाले पढिदिनुहोस्, लुका 21:26 रेडी पार्नुहोस्। एकजनाले रेभेलेसन प्रकाशित वाक्य 1:7 पद रेडी पार्नुहोस्। एकजनाले लुका 21:25, लुका 21:25 हेर्नुहोस्। ल फटाफट पढिदिनुहोस् तिनवटा।
प्रकाश पढ्थ्यो। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन।
आमेन। कति पढ्यो?
प्रकाश 1:7।
अर्को पद पनि पढिदिनुहोस्। तिम्रोमा त्यति मात्रै छ, प्रकाश 1:7।
हजुर।
फेरि पढ त।
अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ।
त्यहाँदेखि उँधो
9 पढ्दिनँ?
9 कि 8 हो?
8 ए, 8, सरी। हेर उहाँ
हौ, त्यो खोजेको मैले।
बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ,
हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले अरूलाई घोचे
तिनीहरूले पनि जसले अरूलाई घोचे र पृथ्वीका
र पृथ्वीका सबै,
सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्। आमेन।
आमेन, पृथ्वीका सबै मानिसहरू त्यहाँनिर विलाप गर्नेछ भन्ने कुराहरू यहाँ लेखिएको छ। अर्को पद पनि पढिदिनुहोस्,
25को लुका 21को।
21:26।
र संसारमा हुने घटनाहरूको डर र आशाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशमा शक्तिहरू डगमगाउने छन्। आमेन।
आमेन। मानिसहरू मूर्छा पर्नेछ, मानिसहरू डराउनेछ, भयभीत हुनेछ, किनभने आकाश पनि डगमगाइरहेको हुनेछ। त्यति बेला फेरि अर्को तपाईँले पढ्नुहोस् 21:25।
अनि सूर्य, चन्द्र र ताराहरूमा चिन्ह हुनेछन् र समुद्र र छालहरूको गर्जनले व्याकुल भएर पृथ्वीमा जाति जातिका मानिसहरूमा सङ्कष्ट हुनेछ। आमेन।
जाति जातिहरूमा ठुलो सङ्कष्ट हुनेछ। हामी डराउनु पर्ने कुरा चाहिँ संसारमा अब के हुन्छ, हामीलाई राज्यले के गर्छ, देशले के गर्छ भन्ने कुराको लागि होइन रहेछ। डराउनु पर्ने कुरा चाहिँ यो रहेछ कि येशू प्रभु चाँडै आइराख्नु भएको छ र उहाँ आउने समयमा के हुनेछ, उहाँ आइरहेको समयमा के हुनेछ, के के चिन्हहरू हुनेछ, के के घटनाहरू हुनेछ, त्यो कुराले गर्दाखेरि चाहिँ मानिसहरू यहाँनिर विलाप गरिरहेको छ। यहाँ मानिसहरू व्याकुल भइरहेको छ। येशू आउने दिनमा देखेको चिन्हहरूले गर्दाखेरि तिनीहरू व्याकुल भएको छ, तिनीहरू विलाप गरिरहेको छ। तपाईँले मत्ती 24:29 र 30 पनि पढिदिनुहोस्। मत्ती 24:29 र 30।
तर ती सङ्कष्टका दिनको तुरुन्त पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछन्। औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेका देख्ने छन्।
आमेन। ल, अब तपाईँ के को लागि डराउनुहुन्छ? संसारमा के हुन्छ भन्ने कुरा राज्यको लागि डराउनुहुन्छ कि देशको लागि डराउनुहुन्छ कि या त यीशु आउने दिनमा जुन प्रकारको घटनाहरू त्यहाँनिर देखा पर्नेछ त्यो कुराले गर्दा मानिसहरू चाहिँ डराइरहेको छ, विलाप गरिरहेको छ। यीशु आउने दिनमा के के घटनाहरू हुँदैछ, हामीले केही दिन अगाडि चन्द्रमा रगतमा परिणत भएको देख्यौँ। विभिन्न किसिमको घटनाहरू इजरायलमा भविष्यवाणी गरेको कुराहरू एकाएक पुरा भएर आइरहेको छ। त्यहाँनिर भविष्यवाणी गरेको कुराहरू एक एक पुरा भएर आइरहेको कुराहरू हामीले थाहा पाइरहेको छौँ। अब हामीलाई डराउनु पर्ने कुराहरू चाहिँ भोलिको दिनमा मलाई रासिन पाउँदैन भनेर होइन रहेछ, भोलिको दिनमा मलाई खेदो हुन्छ भनेर डराउने होइन रहेछ, खेदो हुन्छ भनेर डराउने होइन, तर हामी चाहिँ त्यो दिनको लागि डराउनु पर्ने दिनहरू आइरहेको छ। अनि तपाईँले फेरि एउटा पद पढिदिनुहोस्, एफिसी 5:27। एफिसी 5:27।
र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजवानी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्खोट होस्।
आमेन।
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 उहाँले मण्डलीलाई यस्तो मण्डली खोजिराख्नु भएको छ, दाग र चौरी नपरेको मण्डली, तेजस्वी मण्डली उहाँले खोजिराख्नु भएको छ। म जहिले पनि भन्ने गर्छु, मलाई फिक्री छ यो मण्डलीको लागि। यो मण्डलीलाई मैले परमेश्वरको अगाडि प्रेजेन्टेसन गर्नुपर्छ, तपाईँहरूलाई परमेश्वरको अगाडि मैले पुर्याउनु पर्छ। म यो मण्डलीको एउटा गोठालो हुँ, मलाई सजिलो छैन तपाईँहरूलाई परमेश्वरको राज्यमा पुर्याउनुको निम्ति हरेक घडी प्रार्थना गरेको छौँ, उपवास बसेको छौँ, किनभने त्यो दिन डरलाग्दो आउनेछ। त्यो दिनमा तपाईँहरूले सहन सक्नुहुने छैन। संसारको कुनै पनि मान्छेले सहन सक्दैन त्यो दिनको घटनालाई देखेर। दाग नलागेको, चौरी नपारेको, अलिकति पनि दाग नलागेको। अघि हामीले सुनेको छौँ, हामी सिद्ध हौँ, होल बडीलाई सानो काँडाले घोच्यो भनेदेखि होल बडीलाई पीडा हुन्छ, होल बडीलाई दुख्छ, हामी कष्टित हुन्छौँ। भनेदेखि यहाँनिर परमेश्वरले अलिकति पनि दाग नलागेको मण्डली खोजिराख्नु भएको छ। अलिकति पनि दाग नभएको मण्डली, तेजस्वी मण्डली उहाँले खोजिराख्नु भएको छ। अब प्रभुको आउने दिनमा हामी दाग सरीको मान्छे छौँ भनेदेखि उहाँको राज्यमा हामी पस्न सक्दैनौँ। अब त्यो दागलाई मेट्ने दिन आएको छ, त्यो दागलाई हटाउने समय आएको छ। तपाईँले एउटा खण्ड पढिदिनुहोस्, हिन्दीमा पढिदिनु, मोक्सिकाले हिन्दीमा पढिदिनु पर्यो। मत्ती 24:30 पद,
30, 24.
24 verse 30।
तब मनुष्य के पुत्र का चिन्ह आकाश में दिखाई दिया और तब पृथ्वी के सब कुलों के लोग छाती पीटेंगे और मनुष्य के पुत्र को बड़ी सामर्थ और ऐश्वर्य के साथ आकाश के बादलों पर आते देखेंगे।
आमेन। सुन्नुभयो? जब येशू ख्रीष्ट, जब परमेश्वरको पुत्र येशू यो धरतीमा आउँदै हुनुहुन्छ, त्यो समयमा अनेक प्रकारको चिन्ह चमत्कारहरू आकाशमा देखा पर्नेछ, आकाशमा देखा पर्नेछ। त्यति बेला पृथ्वी भएको मानिसहरूले हिन्दी बाइबलमा छाती पिटेङ्गे भनेर लेखेको छ। तपाईँले बुझ्नुहोस्, मैले हाम्रो नेपाली अनुवादमा यहाँनिर विलाप गर्छ, विलाप गर्नेछ भन्ने कुरा मात्रै लेखेको छ, तर हिन्दीमा त्यहाँनिर छाती पिटेङ्गे भन्ने कुरा लेखेको छ। तपाईँले याद गर्नुहोस्, एक दिन यस्तो समय आउँछ मानिसहरूले छाती पिट्नेछ, कराउनेछ, रुनेछ, घोडा टेक्नेछ। त्यति बेला धेरैजना मानिसहरू हार्ट फेल भएर मर्नेछ। आकाशमा देखेको चिन्ह चमत्कारहरू भएको देखेर मानिसहरू घरभित्र पुर्लुक पुर्लुक मर्नेछ, किन हार्टको प्रब्लम हुनेहरू हार्टको बिमारले मर्नेछ। मानिसहरू गाडीमा जाँदा जाँदा एक्सिडेन्ट हुनेछ, किनभने आकाशमा भयानक चिन्ह देखा पर्नेछ। आकाशमा भयानक चिन्हहरू देखा पर्नेछ। त्यति बेला मान्छे रुनेछ, दारा किट्नेछ, विलाप गर्नेछ, हे प्रभु तपाईँ नै प्रभु हुनुहुँदो रहेछ, मैले यत्रो सालसम्म मैले तपाईँलाई रुवाएँ, तपाईँ हुनुहुँदो रहेछ, तपाईँ आउने दिन भएछ, मलाई पनि तपाईँले नत्याग्नुहोस्। तर त्यति बेला धेरै ढिलो भइसकेको हुनसक्छ। संसारको मान्छेहरू दारा किट्नेछ, छाती पिट्नेछ। कस्तो डरलाग्दो भयानक दिनहरू हुन सक्छ। अहिले दिनको 12 बजी घाम लागिरहेको बेलामा एकैचोटि रात पर्यो भने तपाईँ के गर्नुहुन्छ? छटपटिनुहुन्छ, तपाईँ अत्तालिनुहुन्छ, ला के भएछ भनेर तपाईँ अत्तालिनुहुन्छ, यता र उता गरेर कुद्नुहुन्छ, आफ्नो नानीहरू बटुल्नुहुन्छ होला, यता पक्रिनुहुन्छ उता पक्रिनुहुन्छ, तपाईँ आफन्त खोज्दै जानुहुन्छ होला, आफ्नो पतिको पासमा आफ्नो पत्नीको पासमा जानुहुन्छ, आमा बाउको साथमा जानुहुन्छ होला, के भयो हेर अचानक के भयो, यो सब हुन आउनेछ यो दिनहरूमा। अब अन्तिम दिनहरूमा यो घटनाहरू तपाईँ र मेरो आँखाले देख्नेछौँ। तपाईँ राज्यले के गर्छ, देशले के गर्छ भन्ने डराउने होइन, तर तपाईँ येशू ख्रीष्टको राज्यमा जानको निम्ति कतिको तयारी हुनुहुन्छ, एक दिन अब यो संसारमा देखा पर्नेछ। यदि हामी दाग रहित भएर बसेनौँ भनेदेखि, चौरी परेको भएर बसेको छौँ भनेदेखि, हाम्रो जीवनमा अनेक पापहरू क्षमा भएको छैन भनेदेखि, हामी धुइएको पखालिएको छैनौँ भनेदेखि हामी उहाँको राज्यमा जान सक्दैनौँ। त्यति बेला छाती पिट्नुपर्ने अवस्था हुन्छ, तर त्यति बेला स्वीकारिने छैन। छाती पिट्ने दिन आउँदैछ है। मान्छे अपने आप हार्ट फेल भएर मर्छ, तपाईँले अनुभव पनि गर्न सक्नुहुन्न। मैले भनिहालेँ, एकछिन रात पऱ्यो भने तपाईँ अत्तालिनुहुन्छ। सूर्यग्रहण लाग्दाखेरि, चन्द्रग्रहण लाग्दाखेरि त मान्छे अत्तालिन्छ। आकाशको ताराहरू खस्दाखेरि, आकाशहरू डगमगाउँदाखेरि, अन्धकार हुँदाखेरि, जुनले चमक नदिँदा, घामले सूर्यको ताप नदिँदाखेरि के हुनेछ? तपाईँ अत्तालिनुहुनेछ। त्यति बेला मान्छे एक दुस्रामा ठोकिएर पनि मर्नेछ। गाडीहरू अत्तालिनेछ, हिँडिरहेको हुन्छ, अर्कोलाई ठोकिदिन्छ अत्तालिएर, उनीहरूको हातबाट स्ट्रिङहरू छोडी पठाउँछ, स्ट्रिङबाट उनीहरूको हात अलग हुन्छ, उनीहरू त्यतिकै त्यतिकै स्ट्याचु मूर्ति हुन्छ, उनीहरू हार्ट फेल भएर मर्न सक्छ। के भयो? अचम्मको चिन्ह देखा पर्यो आकाशमा, सहनु सक्दैनौ। अचम्मको दिनहरू आउँदैछ, अचम्मको दिनहरू आउँदैछ, होसियारी रहनुहोस्। यो दिनलाई बाँच्नको निम्ति तपाईँले प्रभुमा आफ्नो जीवनलाई पूर्ण रूपले समर्पण गरेर जिउनु परेको छ अबको दिनहरूमा। लुका 21:36 पदलाई पढिदिनुहोस्। लुका 21:36। तपाईँको मनमा अब डर आयो होला, अब कसरी बाँच्ने त, अब के गर्नु होला, चारैतिरबाट अशान्तिकै कुरा मात्रै छ, अशान्तिकै कुरा मात्रै छ।
तर आइपर्ने यी सबै कुराहरूबाट
तर आइपर्ने यी सबै कुराहरूबाट
उम्कन र मानिसको पुत्रको सामने
उम्कन र मानिसको पुत्रको सामने खडा हुन सामर्थ्य हुनलाई
खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहौ।
सबै समय प्रार्थना गर्दै के गर्नु? जागा रह। प्रभुले तपाईँलाई मेन भन्नु चाहेको कुरा यो हो। तपाईँलाई प्रभुले टेन्सनमा राख्नु चाहनु भएको छैन। तपाईँ विचलित भएर बसेको उहाँले चाहनुहुन्न, अशान्तिमा डुबेको चाहनुहुन्न। त्यसै त संसारमा भएको अनेक कुराले हाम्रो टाउको पोलेको छ, भारी भएको छ। तर येशूले यहाँनिर भन्नुहुँदैछ, अझै यसमा एउटा थप चाहिँ सङ्कष्ट संसारमा आउनेछ। त्यो चाहिँ हो आकाशको शक्तिहरू डगमगाउने छ। तिमीहरूले अनेक किसिमको चिन्हहरू आकाशमा देख्नेछौ, घटनाहरू देख्नेछौ, लडाइँ झगडा अशान्तिहरू हुनेछ। मान्छे धर्मी जनहरू परमेश्वरले उठाउनु हुनेछ, त्यही घरमा अशान्ति लडाइँ हुनेछ, पुलिस थाना रिपोर्ट गर्नेछ, मेरो भाइ हरायो, मेरो दिदी हरायो, मेरो आमा छैन, मेरो बाउ छैन, कहाँ गयो? अघि नै परमेश्वरले माथि आफ्नो घरमा लानुभयो। जो धर्मी जन थियो, जो धर्मी जन थियो, जो जागा रहेर निरन्तर प्रार्थना गरेर प्रभुको सामने खडा हुने सामर्थ्य राखेको थियो, त्यो मान्छे अघि नै प्रभुको घरमा पुगिसकेको छ। संसारमा चाहिँ लडाइँ भइरहेको हुन्छ, मेरो भाइ हरायो, मेरो दिदी हरायो, मेरो आमा हरायो, मेरो पत्नी हरायो, कहाँ गयो? तर यो दिन एक दिन यो पृथ्वीमा आउनेछ। त्यो महासङ्कष्टकालदेखि बाँच्नको निम्ति, उम्कनको निम्ति भनेको छ है, उम्कनको निम्ति हामी के गर्नुपर्दछ? हरेक घडी जागा रहेर के हो, प्रार्थना गरेर आफूलाई तयारी पारेर बाँच्नुपर्छ। समय आएको छ। सहनु सक्नुहुन्छ के त? त्यो चिन्हहरू देखा पर्दा तपाईँ सहनु सक्नुहुन्छ के त? बाइबलमा लेखेको छ, मानिसहरूले छाती पिट्नेछ, विलाप गर्नेछ, रुनेछ। त्यो त नरक होइन, अझै त्यो त नरक होइन। प्रभु आउँदाखेरि नै मान्छेको त्यो हालत भयो। प्रभु आउनु हुँदाखेरि नै मान्छेको त्यो हालत भयो भने नरकको दण्ड कस्तो होला? त्यो त नरकको कुरा आएकै छैन अहिले। अहिले त प्रभु येशू ख्रीष्ट आफ्नो स्वर्गीय दूतहरूको साथमा आफ्नो दुलहाको भेषमा आउनु हुँदाखेरि त्यो प्रकारको चिन्हहरू हुनेछ। प्रभु आउनु हुँदा त त्यत्रो चौपटा भए संसारमा। प्रभुलाई नपाई मर्नेहरूको लागि नरकमा झन् कति डरलाग्दो दण्ड छ। नरकमा त अनन्त अनन्तसम्म तडपिनुपर्छ, त्यो लेखेको छ। अनन्तसम्म नरकमा पेलिनुपर्छ, मर्नुपर्छ। मानिसहरूले मृत्यु माग्छ प्रकाशित वाक्यमा, ए पहाडहरू मलाई थिच्न हो, मृत्यु माग्छ अरे, मृत्यु भाग्छ भनेर लेखेको छ। मृत्यु त त्यो मान्छेदेखि उल्टा भाग्नेछ, तर तिनीहरूले मृत्यु माग्छ अरे, किन मलाई कष्ट, यो पहाडले मलाई थिच्नु नि भन्छ अरे, तर मृत्यु भाग्छ। यति डरलाग्दो सङ्कष्ट यो पृथ्वीमा हुनेवाला छ, सजिलो छैन। अहिले तपाईँले सानो कुराले गर्दाखेरि परमेश्वरको राज्यदेखि तपाईँ टाढा भइरहेको छ। एक दिन अचानक माथिबाट गाडाङगुडुङ गरेर जोडले चट्याङ हान्दा त तपाईँ तर्सिनुहुन्छ, जोडले चट्याङ हान्यो भने तपाईँ तर्सिनुहुन्छ। एक दिन आकाशबाट तुरैको आवाज फुकिनेछ। आमेन।
आमेन।
तुरैको आवाज आउँछ। यो तुरैको आवाज यो देशले मात्रै सुन्दैन, सारा विश्वले देख्नेछ। परमेश्वरको पुत्र येशू आफ्ना स्वर्गीय दूतहरूको साथमा दुलहाको भेषमा उहाँ देखा पर्नेछ। त्यो तुरैको आवाज पनि सबैले सुन्नेछौँ।
त्यति बेला के हालत होला? यदि तयारी हुनुभएको छैन भने त्यति बेला के हालत होला? 5जना निर्बुद्धि स्त्रीहरूले उनीहरूसँग तेल राखेन, 5जना बुद्धिमती स्त्रीहरूले चाहिँ आफूसँग तेल राखेको थियो। दुलहा आउँदाखेरि त्यो 5जना तेल हुनेहरू त बत्ती बालेर दुलहालाई भेट्न गइहाल्यो, हाम्रो दुलहा आउनु भएछ। उनीहरूले आफ्नो आफ्नो बत्ती जलाएर दुलहालाई भेट्न गयो। तर त्यो 5जना निर्बुद्धि स्त्रीहरूले यादै गरेन, दुलहा अहिले आउँदैन भनेर सम्झिरहेको थियो, अहिले आउने बेला भएको छैन। तिनीहरू आफ्नै मूर्खतामा 5जना निर्बुद्धि स्त्रीहरू आफ्नै ढङ्गले जिरहेको थियो। हामीलाई के को वास्ता, अझै समय छ, के को वास्ता, हामीलाई लापरवाही जीवन जिरहेको थियो। अचानक दुलहा आइपुग्दाखेरि 5जना स्त्रीहरू चाहिँ आफ्नो तेल, आफ्नो बत्ती बालेर दुलहालाई भेट्न गयो। त्यो 5जनाले तिनीहरूलाई सापाटी माग्छ, हामीलाई पनि अलिकति तेल देऊ न हौ, हामीसँग छैन तिमीहरूलाई दिनुको लागि। समय आउँछ एक दिन तपाईँ आफ्नो लागि आफै तेल जम्मा गरेको हुनुपर्छ। आमेन। तपाईँ परमेश्वरलाई भेट्न जानको लागि, दुलहालाई भेट्नको लागि तपाईँले पैँचो तेल पाउनु हुँदैन। तपाईँको आमाले तपाईँलाई दिँदैन, छोरालाई दिँदैन, छोराले आमालाई दिँदैन तेल। न त पतिले पत्नीलाई त्यो तेल दिनेछ, न त पतिले पत्नीलाई, न त हस्बेन्डले वाइफलाई दिनेछ, न त वाइफले हस्बेन्डलाई तेल दिनेछ। त्यति बेला कसैले कसैलाई तेल दिने छैन। तपाईँ आफ्नो तेलले दुलहालाई भेट्न जानुपर्छ। हामीले अघि एउटा कोरस गाउँदै थियौँ, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, तपाईँ नआउन्जेलसम्म मेरो बत्तीमा तेल दिनुहोस्। तपाईँ आफ्नो तेलले दुलहालाई भेट्न जानुहुन्छ। तपाईँलाई त्यति बेला कसैले सापाटी तेल दिने छैन। होसियारी हुनुहोस्। तपाईँले कति तेल बचाएर राख्नुभएको छ? पवित्र आत्माको तेललाई तपाईँले कसरी राख्नुभएको छ? तपाईँले यदि पवित्र आत्मालाई आफ्नो जीवनमा राख्नुभएको छैन भने तपाईँ यीशुलाई भेट्ने दिनमा तपाईँ रित्तो हुनुहुन्छ, तपाईँ सुक्खा हुनुहुन्छ, तपाईँसँग उज्यालो छैन। तेल छ त उज्यालो छ, तेल छैन उज्यालो हुन सक्दैन। तपाईँ अन्धकारमा भौतारिनुहुन्छ, ए दुलहा कुन चाहिँ बाटो आएछ, कुन बाटो आएछ, हामी त देख्दैनौँ त, तेल भए पो देख्छ। तेल हुनेहरू त उज्यालो बनाएर दुलहालाई भेट्नु गए। जसको जीवनमा तेल थिएन, अँधेरो भएर तल नरकमा तड्किनु पर्यो। अँधेरो भयो उनीहरूको जीवन, नरकमा तड्पिनु पर्यो। तपाईँ र मैले आफ्नो आफ्नो तेल बचाएर राखौँ दुलहालाई भेट्नको निम्ति, पवित्र आत्माले भरेर राखौँ। तपाईँलाई मैले दिएर हुँदैन, तपाईँले मलाई दिएर हुँदैन। अहिले त सिस्टम के छ, मेरो हस्बेन्ड चर्चमा गयो भने भयो, मेरो वाइफ चर्चमा गयो भने भयो, मेरो पत्नी बाँच्यो भने भयो, हाम्रो छोराछोरी बाँच्यो भने भयो, हाम्रो आमा बाउ बाँच्यो भने भयो। हुँदैन। उसको कारणले तपाईँ स्वर्गको राज्यलाई पाउनुहुन्न। मेरो पत्नी प्रभुमा राम्रो भएको कारणले म स्वर्ग जाँदिनँ, म राम्रो भएको कारणले ऊ जाँदैन। मेरो आफ्नो तेल हुनुपर्छ मसँग, उसको आफ्नो तेल हुनुपर्छ उसँग। दुलहालाई भेट्दाखेरि अत्तालिएर म त आफ्नो तेल बोकेर कुदेर जान्छु, यदि उसँग तेल छैन भनेदेखि ऊ तल छोडिन्छ, र उसको पनि आफ्नो तेल छ भने दुलहालाई भेट्न बत्ती बालेर जानेछ। तपाईँ र म संसारको ज्योति हौँ, हामी बलिराख्नुपर्छ। यदि तेल छैन भने त्यो ज्योति बल्दैन, तेल छैन भने त्यो ज्योति बल्दैन। तपाईँ र म तेल बोकेको व्यक्ति हुनुपर्छ। यो संसारमा ज्योति भएर हामी खडा भएर अगाडि बढ्नुपर्छ। दुलहा आउने दिन नजिक भएको छ। आमेन।
आमेन।
दुलहा आउने दिन नजिक भएको छ। अब डराउनु पर्ने के कुरामा रहेछ भन्ने कुरा तपाईँले अलिअलि थाहा पाउनुभयो। धेरै चिन्ता छ संसारमा मान्छेलाई, यो हुन्छ होला, त्यो हुन्छ होला, भोलि सरकारले यस्तो गर्छ होला, त्यस्तो गर्छ होला। तपाईँ मेन डराउनु पर्ने त्यो कुराको लागि होइन, तर तपाईँ डराउनु पर्ने त दुलहा आउँदाखेरि म छोड्यो भने मेरो हालत के हुन्छ होला, बुझ्नुभयो? तपाईँ डराउनु पर्ने दुलहा आउनुहुँदा, परमेश्वरको पुत्र बादलको सवारीमा आउनु हुँदाखेरि तपाईँ छोडिनु भयो भने के हालत हुन्छ होला? चिन्ह चमत्कारहरू आकाशमा देखा पर्दा तपाईँ सहनु सक्नुहुन्छ कि हुँदैन? मैले त त्यो अनुभव गरेको छु। तर त्यहाँबाट उम्कनको निम्ति के गर्नु पर्दो रहेछ? दिनौँ आफूमा तेल बोकेर प्रार्थना गरेर जागा रहेर दुलहा आउने बाटोलाई पर्खेर बस्नेले मात्रै दुलहालाई भेट्नेछ। अरू सबै छोडिनेछ, छाती पिट्नेछ, म पनि जान्छु नि प्रभु, म पनि जान्छु नि, मलाई पनि लैजानुहोस् न, म पनि हिँडेको थिएँ त, त्यत्रो दिन चर्च गएको थिएँ, त्यत्रो दिन हिँडेको थिएँ त, खोइ मेरो। हुँदैन। पाँचजना निर्बुद्धिहरूलाई के भन्नुभएको छ? म तिमीहरूलाई चिन्दिनँ, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हो?
साह्रो दुःख लाग्दो घटना भएको छ त्यहाँनिर, साह्रो दुःख लाग्दो। प्रभुले भन्छ, तँ कति दिन हिँडिस् चर्चमा मलाई थाहा छैन, तँ कति दिन तैँले प्रार्थना गरिस्, कति दिन वचन पढिस् मलाई केही थाहा छैन, तर तेरो जीवनमा पवित्र आत्मा छ। पवित्र आत्मा छ भने मात्रै म तँलाई चिन्छु। मेरो आत्मा दिएको छु संसारमा, मेरो आत्मा जससँग छ त्योसँग मात्रै म छु। आमेन। परमेश्वरको पुत्र येशूले भोलिको दिनमा तपाईँले कतिपल्ट बाइबल पढ्नुभयो, कतिपल्ट चर्च जानुभयो, कतिपल्ट सुसमाचार गर्नुभयो, कतिपल्ट के के गर्नुभयो, यो सबै कुराको हिसाब छैन। तर उहाँले आफ्नो आत्मालाई हेर्नुहुन्छ, मेरो आत्मा यो छोराको जीवनमा छ कि छैन, मेरो आत्मा यो छोरीको जीवनमा छ कि छैन, मेरो आत्मा चाहिँ यो छोराको जीवनमा छ भनेदेखि चाहिँ त्योसँग त्यही नै तेल हो। तेल चाहिँ के हो? पवित्र आत्मा हो। तेल पवित्र आत्मा हो। उहाँले आफ्नो आत्मा खोज्नुहुन्छ तपाईँको हृदयभित्र। तपाईँ पवित्र आत्मा बिना हुनुहुन्छ भनेदेखि उहाँले भन्नुहुन्छ, म चिन्दिनँ, तिमी को हो, तिमी को, म तिमीलाई चिन्दिनँ। दुःख लाग्दो घटना त्यति बेला हुन्छ। पवित्र आत्मा बिना उहाँले हाम्रो परिचय उहाँले पाउनुहुन्न। पवित्र आत्माले मात्रै तपाईँ र मलाई परिचय दिनुहुन्छ। येशू यो तपाईँको छोरा हो, तपाईँको पुत्र हो, यो पनि म उसँग छु। वचनमा लेखेको छ, पवित्र आत्माले गवाई दिनुहुनेछ त्यति बेला। आमेन। पवित्र आत्माले गवाई दिन्छ, हे पिता, हे येशू, यो पनि तपाईँको छोरा हो, म योसँग छु, सधैँ छु, म योसँगै जिन्दगी बिताएको थिएँ, म पृथ्वीमा यहीसँग थिएँ। तपाईँसँग पवित्र आत्मा हर घडी छ भने मात्रै पिताले चिन्नुहुन्छ, मेरो छोरा हो यो, मेरो छोरी हो, नत्र भने चिन्दैन। पवित्र आत्मा बिना सबै सुक्खा झ्याली मात्रै हो, हामी बजाउने झ्याली मात्रै हो। बिना पवित्र आत्मा हामी न त स्वर्गमा जान सक्छौँ, न त पिताले हामीलाई चिन्नेछ, चिन्दैन, पिताले पनि चिन्दैन। अन्तिम एउटा पद तपाईँले पढिदिनुहोस्, यूहन्ना 5:28 र 29 पढिदिनुहोस्। अब यहाँ चाहिँ के लेखेको छ भनेदेखि, आज इस्टर सन्डे, आज येशूको पुनरुत्थानको दिन हो अनि हामी उहाँलाई महिमा दिइरहेको छौँ। उहाँलाई हामीले उहाँको पुनरुत्थानको शक्तिलाई हामीले अनुभव गरिरहेको छौँ। त्यो कस्तो शक्ति चाहिँ होला जसलाई मृत्युले पनि छेक्न सकेन, मृत्युले रोक्न सकेन। चिहानको ढोकाहरू खोलिएर उहाँ निस्किनुभयो। उहाँको शक्तिको बारेमा हामीले आजमाइरहेको छौँ। आजको दिनलाई हामीले फिल गरिरहेको छौँ उहाँको त्यो अचम्मको शक्तिलाई। अनि यहाँनिर तपाईँले पढिदिनुहोस्।
यसमा अचम्म नमान,
यसमा अचम्म नमान,
किनभने बेला आउँछ,
किनभने बेला आउँछ
जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्,
जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछ,
औ भलो गर्नेहरू
औ भलो गर्नेहरू
जीवनको पुनरुत्थानको
जीवनको पुनरुत्थानको निम्ति,
निम्ति, तर कुभलो गर्नेहरू चाहिँ
तर कुभलो गर्नेहरू चाहिँ
इन्साफको पुनरुत्थानको निम्ति
इन्साफको पुनरुत्थानको निम्ति निस्किआउनेछ।
निस्किआउनेछन्।
ल सुन्नुहोस् है, अब पुनरुत्थानको कुरा आयो। आज येशू मृत्युबाट पुनरुत्थान हुनुभएको दिन हो। तर यहाँनिर भन्दैछ अचम्म नमान, एक दिन यस्तो दिन आउनेछ चिहानमा हुनेहरूले कसको स्वर सुन्नेछ? कसको स्वर सुन्नेछ? चिहानमा हुनेहरूले यीशुको स्वरलाई सुन्नेछ। चिहान फुटेर बाहिर निस्किनेछ, मरिगएकोहरू फेरि तिनीहरू बाहिर आउनेछ। तर दुःख लाग्दो कुरा त यहाँ छ, भलो गर्नेहरू, प्रभुलाई पर्खेर बस्नेहरू, तेल बचाएर बस्नेहरू चाहिँ अनन्त राज्यको निम्ति पुनरुत्थान हुनेछ। तर जसको जीवनमा तेल छैन, जसको जीवनमा प्रभुको आज्ञा छैन, प्रभुको आज्ञा अनुसार नचलेको विश्वासी, अनि दाग सरीको विश्वासी, चौरी परेको विश्वासी, विश्वासमा कमजोर भएको विश्वासी, धरफराउने गरी उठबस गरी बस्ने विश्वासी, अनि त्यो मानिसहरू चाहिँ के को लागि पुनरुत्थान हुने रहेछ? दण्डको लागि। तिनीहरू पनि चिहानबाट उठ्छ अरे। यहाँनिर कतिवटा चिहान छ, उतापट्टि डल्लै उठ्छ यिनीहरू। यहाँ पर जलजलेको चिहानहरू जम्मै फुटेर निस्किन्छ। जलजलेको चिहान, यताको चिहानहरू जम्मै फुटेर निस्किन्छ। तर दुई प्रकारको पुनरुत्थान त्यहाँ देखा पर्दैछ। एउटा पुनरुत्थान न्यायको लागि, दण्डको लागि उनीहरू चिहानबाट बाहिर निस्किँदैछ। तर अर्को चिहान चाहिँ फुटेर निस्किँदैछ। कहाँको लागि हो? अनन्त जीवनको लागि, प्रभुको घरमा जानुको लागि एउटा चिहान फुट्दैछ।
धर्मीजनको चिहान चाहिँ त्यति बेला फुट्छ परमेश्वरको घरमा जानुको लागि। तर त्यो व्यक्ति जो मरेको छ प्रभुलाई नपाइकन, त्यो चाहिँ इन्साफमा पर्नुको लागि चिहान फुटेर निस्किँदैछ। त्यो चिहानहरूबाट पनि यीशुको आवाजलाई सुन्छ है। जब यीशु आउनुहुन्छ चिहानहरू फुटेर निस्किन्छ। कतिजना नरकको लागि, कतिजना चाहिँ अनन्त जीवनको लागि। तपाईँ र म अनन्त जीवनको लागि तयारी हुनुपर्छ। हाम्रो मान्छेहरू कतिजना सुति गए, मरिगए, दुःख लाग्छ। एक दिन येशूको स्वर उनीहरूले सुनेर निस्किँदाखेरि उनीहरू पुनरुत्थान त हुन्छै हुन्छ, पुनरुत्थान त हुन्छ, चिहानबाट बाहिर त निस्किन्छ, तर न्यायमा परेर नरकमा पर्यो भने साह्रै दुःख लाग्दो कुरा हुन्छ। तर त्यो चिहानबाट फुटेर निस्किनेहरू चाहिँ परमेश्वरको राज्यमा जान पाओस्। तपाईँ र म हरघडी तयारी भएर बस्नुपर्छ। समय आउँदैछ, चिहान फुट्ने दिन आउँदैछ, मानिसहरूको छाती पिट्ने दिन आउँदैछ, विलाप गर्ने दिन आउँदैछ, अनेक किसिमको चिन्ह चमत्कारहरू देखा पर्ने दिन आउँदैछ। तपाईँ र म पवित्र आत्माको तेल बोकेर उहाँलाई धैर्य साथ प्रार्थना गरेर जागा रहेर तपाईँ र मैले पर्खिनु पर्ने दिन आएको छ। आमेन।
आमेन।
अब पर्खिने दिन आएको छ, ढिलो नगरौँ। संसारमा कति व्यस्त भइबस्नुहुन्छ, छोडिदिउँ त्यो कुराहरू। आत्मामा तेल डिपोजिट गर्ने कोसिस गर्नुहोस्। कति ब्याङ्कमा डिपोजिट गर्ने होइन, कति धन र सम्पत्ति डिपोजिट गर्ने होइन, अब यो आत्मामा तेल डिपोजिट गर्नुहोस्। आमेन।
आमेन।
अब तेल डिपोजिट गर्ने समय आयो है। पहिला पहिला हामीले तेल जम्मा गर्थ्यौँ, मट्टी तेल जम्मा गर्थ्यौँ। घरमा बिजुली बत्ती नहुँदाखेरि तेल जम्मा गर्नु पर्थ्यो उज्यालो हुनको लागि। अब तपाईँ र मेरो जीवनमा तेल बटुल्ने समय आएको छ। तेल जम्मा गर्नुहोस्। तपाईँ जहाँ पनि बस्नुहोस्, जहाँ जानुहोस्, तर तपाईँले पवित्र आत्माको तेललाई जम्मा गर्नुहोस्, पवित्र आत्माको कुरालाई सुन्नुहोस्, पवित्र जीवन जिउनुहोस्, अशुद्ध चिजदेखि अलग बस्नुहोस्। एक दिन संसारमा छोडेर छाती पिट्नेहरू मध्येमा तपाईँहरू नहुनुहोस्। आमेन।
आमेन।
त्यो छाती पिट्नेहरूमा तपाईँहरू नहुनुहोस्। तर संसारले के गर्छ, भोलि राज्यले देशले के गर्छ, त्यसमा डराउनु पर्दैन। त्यो कुराबाट उम्किने उपाय छ। प्रभुले भन्नुहुँदैछ त्यो कुराबाट तिमीहरू उम्कन सक्छौ, तर परमेश्वरको पुत्रको अगाडि खडा हुने सामर्थ्य राख। दिनौँ तयारी भएर जागा रहेर प्रार्थना गरेर आफ्नो दुलालाई पर्खेर बस, तिमीहरू त्यहाँबाट उम्कन पाउनेछौ। आमेन।
आमेन।
हामी यो कुराको लागि अब जिउनेछौँ। अब एकदमै दिनहरू आइसकेको छ। भोलि के हुन्छ हामी केही पनि जान्न सक्दैनौँ। हामी यो ठाउँमा बसेको छौँ, विभिन्न चिन्ह चमत्कारहरू त देखा परिसकेको छ। अब चाहिँ दिन आएको छ, सुक्खा भएर बस्ने दिन छैन। पवित्र आत्माको तेल तपाईँले आफ्नो जीवनमा ल्याउनुपर्छ। अब चाहिँ बत्ती बाल्ने दिन आउन आँट्यो। अब तपाईँले बत्ती बालेर तपाईँलाई अहिलेसम्म येशूले उहाँ जीवनको ज्योति भएर डोर्याउनु भयो, देखाउनु भयो नि। अहिलेसम्म त हामी जीवनको ज्योतिमा हिँडिरहेको छौँ, उज्यालोमा हिँडिरहेको छौँ। एक दिन समय यस्तो आउँछ, अब तपाईँले आफ्नो ज्योति आफै बालेर जानुपर्छ। आमेन।
आमेन।
तपाईँसँग त्यो ज्योति छैन भने तपाईँ अँध्यारोमा नरकमा पर्नुहुन्छ। तपाईँसँग ज्योति छ भने मात्रै तपाईँले दुलालाई भेट्न जान सक्नुहुन्छ। तपाईँ र मेरोमा ज्योति बटुलौँ। ज्योति हुनुको लागि तेल बटुलौँ, पवित्र आत्माको तेललाई बटुलौँ, पवित्र आत्मालाई ग्रहण गरौँ, पवित्र आत्मालाई अटेरी नगरौँ, ढिट नगरौँ, मानिलिउँ, स्वीकार गरौँ। हुँदैन डल्लै नरकमा तडपिनु भन्दा एक दिन यीशु आएको देखेर कालिएर भित्रमा भुक्लुकै होला, फेरि भित्र दैलोमै पुग्दा भुक्लुकै होला, के डरलाग्दो दिन आयो हो भनेर माथिबाट आगोको मुस्लो झरेर आउँदाखेरि, आकाशबाट आगोको मुस्लो झर्दाखेरि तपाईँ मुटु कामेर थरथर भएर भित्र बस्नुहुन्छ कि? तर वचनमा त पुरा वचनमा लेखिएको छ, यो सब कुराहरू घटनाहरू भएर आउँदछ। हामीले एकाएक भविष्यवाणी पुरा भएको देख्यौँ। अब यो भविष्यवाणी पनि पुरा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। बुझ्नुभयो? सबै भविष्यवाणी त पुरा भयो, अब यो किन हुँदैन? अब यो हुन्छ। अब यो हुन आउने दिन नजिक आएको छ। तपाईँ र म होसियारीसँग बस्ने दिनहरू चाहिँ आइसकेको छ। आफैलाई तपाईँले जाँच्नुहोस्, प्रभुलाई भन्नुहोस्। आज पनि तपाईँले उम्काउनु भयो भने यो मौका फेरि पाउनुहुने छैन। तपाईँले आफैले आफैलाई केलाउनुहोस्, प्रभु पवित्र आत्मा बिना त म त तपाईँलाई नचिन्दो रहेछु। पवित्र आत्मा ममा छैन भने तपाईँले मलाई त चिन्नुहुन्न रहेछ।
अब तपाईँले पवित्र आत्मालाई लिनुहोस्। यीशुलाई चिनाउने चाहिँ पवित्र आत्मा मात्रै हो। यीशुलाई त्यति बेला चिनाउँछ, यो छोरा तपाईँकै हो, म उसँगै थिएँ, जीवनभरि म उसँगै डुलिरहेको थिएँ। पवित्र आत्मा तपाईँ सँगसँगै छ भने उहाँले गवाई दिन्छ, यो छोरा मेरो हो, यो छोरा तपाईँको हो, यो छोरी तपाईँको हो पिता, म उसँगै थिएँ। अब पवित्र आत्मालाई धारण गर्ने दिन आएको छ। छोडिदिनुहोस् पवित्र आत्मालाई दुखित तुल्याउने, सन्ताप तुल्याउने जति पनि कुरा, फोहोर कुराहरू छ, त्यागिदिनुहोस्। अत्तालिने दिन आउनुभन्दा अगाडि तपाईँले त्यागिदिनुहोस्। प्रभु चाहिँ नजिकै छ, प्रभु ढोकामै छ, प्रभुलाई पर्खेर बस्नुपर्छ। अवश्य हामी एउटा सानो कोरस गर्नेछौँ, कोरस गाउनेछौँ। येशू तुरैको आवाजमा आउनेछ, धर्मी रमाउँछन् त्यो दिनमा। येशू तुरैको आवाजमा आउनेछन्, धर्मी रमाउँछन् त्यो दिनमा। येशूको साथमा, येशूको साथमा हामी हुनेछौँ त्यो दोस्रो आगमनमा। येशूको साथमा हामी हुनेछौँ त्यो दोस्रो आगमनमा। आमेन। प्रभुलाई महिमा होस्। हालेलुया। जय मसीह।